आज 2082 साल भदौ महिनाको 9 गते आज सोमबारको दिन हामी सबैजना यसरी साथीहरू हामी हिँडेको 12 बजे है, 1:30 हुने बेलामा चाहिँ हामी यहाँनिर सारङ्गा ठ्याक्कै गेट अगाडि आइपुग्यौँ। ठ्याक्कै यहाँ भ्यू पोइन्टमा आइपुग्यौँ। अहिले 2 बज्नुलाई 20 मिनट बाँकी छ। यहाँनिर यहाँ निसाने पुलमा आइपुग्यौँ, निसाने खोलाको पुलमा। साथीहरू हामी अहिले यहाँनिर ठुलो टावर भएको ठाउँमा आइपुग्यौँ।
लिपुलेक लिम्पियाधुरामा चाहिँ सीमा मेचेको भनेर होइन, यो चाहिँ अहिले हाम्रो साङ्केतिक होइन पैदल यात्रा र्याली भनौँ न, यो चाहिँ विरोध र्याली हो है। किनभने कुनै पनि देशले कुनै पनि देशको सीमा मेच्नु हुँदैन भन्ने अन्तर्राष्ट्रिय कानुन पनि छ है। त्यो चाहिँ लागू हुनु पर्यो भनेर यो हाम्रो सानो भनौँ न अब सन्देशमूलक यो हाम्रो पदयात्रा हो आजको चाहिँ।
हामी अहिले हिँड्दा हिँड्दा लगभग पाउने तपाईँको 4 हुन लाग्यो। ठ्याक्क यहाँनिर अब धनकुटा र सुनसरीको सिमानामा यहाँनिर ठिक्क हामी यहाँनिर आइपुग्यौँ। यसरी हामी यो लिपुलेक र लिम्पियाधुरा यो सीमा मिचेको त्यसको विरोध र्याली जस्तै हो, यो एउटा सन्देशमूलक कार्यक्रम हो हाम्रो आज साथीहरू। यसरी हामी यो लिपुलेक चढ्दैछौँ है साथीहरू। हामी साथीहरू हामी यसरी अब फर्किँदैछौँ धरान। यसरी रमाइलो गर्दै सबैजना यसरी रमाइलो गर्दै गीत गाउँदै फर्किँदैछौँ है साथीहरू। लु साथीहरू, आज पनि म यहाँनिर हाम्रो सीमा बचाउ अभियानमा मेयर साहबले लिनुभएको आज पैदल हिँडेर प्याड शुद्ध बोकेर हामी सीमाको लागि माथि धनकुटा छेउमा पुगेर एउटा कार्यक्रम, सानो कार्यक्रम गरेर फर्किनेछौँ। आज 2082 साल भदौ महिनाको 9 गते आज सोमबारको दिन हामी सबैजना यसरी मेयर साहबहरू हिँड्न आउनु हुँदैछ। हामी चाहिँ अलिकति अगाडि माथि आएर अलिक छोडेको थियौँ। अब यहाँबाट चाहिँ बेस क्याम्प यो पेट्रोल पम्पबाट चाहिँ हामी हिँड्ने तयारीमा छौँ है साथीहरू। यसरी लगभग यहाँबाट हामी भेराटारसम्म पुग्छौँ। यस्तो छ अहिलेको ताजा अपडेट। अनि दाजु आज हाम्रो कहाँसम्मको अरे यो? लु यसरी सबैजना हामी यसरी रेडीमा छौँ, रेडी अवस्थामा। मेयर साहब अगाडि अगाडि आउनु हुँदैछ। हामी सबैजना यसरी वेटिङमा छौँ अघिदेखि। अब यहाँबाट सबैसँगै जान्छौँ हामी यसरी सरर। हामी सीमा बचाउ अभियान साथीहरू लिएर मेयर साहबको अरूभन्दा पनि त्यो उयो हुप्सोमा खिल न, हुप्सोमा खिल। साथीहरू हामी हिँडेको 12 बजे है, 1:30 हुने बेलामा चाहिँ हामी यहाँनिर सारङ्गा ठ्याक्कै गेट अगाडि आइपुग्यौँ साथीहरू। यस्तो छ अहिले, यसरी दह्रो हिँड्दैछौँ है हामी।
ल ए यसरी एक्सिडेन्ट हुन्छ। हामी ठ्याक्कै यहाँ भ्यू पोइन्टमा आइपुग्यौँ। अहिले 2 बज्नुलाई 20 मिनट बाँकी छ। यहाँनिर भ्यू पोइन्टमा आइपुग्यौँ हामी। यस्तो छ भ्यू पोइन्टको अवस्था। हिँड्नलाई अलिक गाह्रो गाह्रो भइरहेछ साथीहरू। अब ओह्रालो आयो, अब चाहिँ थकाइ मार्दै मार्दै पुग्छौँ हामी गन्तव्यमा। ठ्याक्कै यहाँनिर आइपुग्दाखेरि बेग्लै चिसो महसुस गरियो साथीहरू। यस्तो छ यहाँनिर। हामी निशाने पुलमा ठ्याक्कै आइपुग्यौँ अहिले। अहिले चाहिँ हामी यहाँ निशाने पुलमा आइपुग्यौँ, निशाने खोलाको पुलमा। हामी लगातार हिँडिरहेछौँ साथीहरू। हाम्रो गन्तव्य चाहिँ अहिले भेराटार पुग्ने, ठ्याक्कै भेराटारको सिमाना धनकुटा र सुनसरीको सिमानामा गएर सानो कोण सभा गरिकन हामी त्यहाँबाट फर्किन्छौँ है साथीहरू। यस्तो छ साथीहरू, हामी अहिले यो पहिरो गएको ठाउँमा ठ्याक्कै आइपुग्यौँ। यहाँबाट श्रम संस्कृति पार्क चाहिँ यस्तो मजाको देख्दो रहेछ साथीहरू। ठ्याक्कै यो श्रम संस्कृति पार्कको गोर्खा चौतारी यस्तो टल्ल लल्ल टल्किरहेछ साथीहरू। यसरी साथीहरू हामी अहिले यहाँनिर ठुलो टावर भएको ठाउँमा आइपुग्यौँ। ठ्याक्कै अहिले 12 बजे हिँडेको, हामी 2:30 बज्न लाग्ने बेला भइसक्यो। यहाँसम्म आइपुगेको छौँ साथीहरू।
मेयर साहबको अगाडि अगाडि
अरूभन्दा नि हाम्रो दाइ ओभर हिँड्नु भएको छ यसरी। हाम्रो सरोज दाईको स्टामिना खतरा रहेछ आज। खसीको सुपै खाएको जस्तो छ हाम्रो दाइले। साथी अहिले चाहिँ हामी यो
कहाँ आइपुग्यौँ होइन, धरान देखिँदैन अब यहाँदेखि कट्यो।
फर्स्ट सेकेन्ड थर्ड, यो थर्ड घुम्ती होला होइन, अब भेटार निक्लिनु आँटेको थर्ड घुम्ती हो।
हो,
यहाँनिर हामी दुईजना नम्बरी नम्बरी भेट भएर ठ्याक्कै
हामी चाहिँ सँगै है, चारानाको थुक्पा चारानाको चाक्साला खाएर हुर्केको है।
एउटै कन्तीमा भात खाने हो हामी है।
अनि यस्तो छ है,
त्यस्तो खाले साथीहरू हो हामी। अनि
पानी परे तापनि हाम्रो मेयर साहब चाहिँ हिँडेर आउनु हुँदैछ होइन, तल आइपुग्न आँट्नु भएको छ। यो 1000 माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भने जस्तै आज मेयर साहबले ग्रिन टीबाट हिँडेर हामी अहिले धेरैवटा घुम्ती कटेर आएर अब सायद यहाँदेखि अर्को घुम्तीदेखि धरान देखिँदैन, यहाँ आइपुगिसकेको छ मित्रहरू। मेयर साहबहरू आउनु हुँदैछ तल।
मेयर साहबको हिँड्ने लेभल पनि एउटै क्या सुरुदेखि है, ट्याक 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 ट्याक्कसँगले हामी यसरी आएको छौँ।
यस,
आज चाहिँ हामी खासै के कारणले यसरी हिँड्नु परेको साथी?
यो लिपुलेक लिम्पियाधुरामा चाहिँ सीमा मेचेको भनेर होइन, यो चाहिँ अहिले हाम्रो साङ्केतिक होइन पैदल यात्रा र्याली भनौँ न, यो चाहिँ विरोध र्याली हो है। किनभने कुनै पनि देशले कुनै पनि देशको सीमा मेच्नु हुँदैन भन्ने अन्तर्राष्ट्रिय कानुन पनि छ है, त्यो चाहिँ लागु हुनु पर्यो भनेर यो हाम्रो सानो भनौँ न अब सन्देशमूलक यो हाम्रो पदयात्रा हो आजको दिन।
सन्देश। ए धन्यवाद। लु यसरी हामी यहाँनिर आइपुगिसक्यौँ। हामी चाहिँ अलिकति माथि आएर यहाँ मेयर साहबको प्रतीक्षामा छौँ। हामी भिडियो बनाउँदै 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 आउँदैछौँ साथीहरू। यसरी अलिक तल आइसक्नु भएको छ मेयर साहब। ल यस्तो छ साथीहरू, हवस् त।
हिँड्दा हिँड्दा लगभग पाउने तपाईँको 4 हुन लाग्यो। ठ्याक्क यहाँनिर अब धनकुटा र सुनसरीको सिमानामा यहाँनिर ठिक्क हामी यहाँनिर आइपुग्यौँ। अहिले मेयर साहबहरू हिँड्दै आउनु हुँदैछ। म चाहिँ नसकेर साथीहरू यसो लिफ्ट मागेर आएको छु यहाँसम्म। तपाईँ यहाँ यो गेट ठ्याक्कै भेटारको गेटमा ठ्याक्कै आइपुगेँ। यस्तो छ अहिले ठ्याक्कै हामी भेरेटारको गेटमा ठ्याक्कै आएको छौँ साथीहरू। यहाँ भेरेटार बजार यस्तो छ यहाँको अवस्था। लगभग अब 4 बज्नलाई लगभग 4:30 3:30 भएको छ। यहाँको अवस्था पुरा उसो लागेर चिसो छ मौसम बेग्लै। साथीहरू हामी यहाँनिर यो भेरेटार चोक बजारमै छौँ। यहाँनिर ठिक्क आइपुग्यौँ हामी हिँडेर तल ग्रिन टीदेखि। यसरी हामी यो लिपुलेक र लिम्पियाधुरा यो सीमा मिचेको त्यसको विरोध र्याली जस्तै हो, यो एउटा सन्देशमूलक कार्यक्रम हो हाम्रो आज साथीहरू। यसरी खाजा खायौँ है हामीले साथीहरू यहाँनिर त्यत्रो हिँडेर। साथीहरू हामी यहाँनिर यो भाइरल डाँडा यहाँनिर आएको छौँ। यस्तो छ यहाँको अवस्था अहिले। यहाँ सबैजना हामी फोटो सेसन गर्दैछौँ साथीहरू। यसरी हामी यो लिपुलेक चढ्दैछौँ है साथीहरू। यो साह्रै लेखमा रहेछ, यस्तो छ। यसरी तल चाहिँ फोटो सेसन चल्दैछ मेयर साहब। यस्तो रमणीय दृश्य छ साथीहरू, यस्तो मजाको चिसो हावा अनि हरियो वन जङ्गल डाँडा पाखा यस्तो छ, साह्रै मजाको छ ठाउँ। अनि यो तलको गाउँ झुरुम्म परेको गाउँ छ, टनेलै टनेल लगाउनु भएको रहेछ। यहाँ के खेती होला यस्तो छ है साथीहरू। साथीहरू हामी
कुर्सीहरू पो नआउनु भयो।
यसरी हाम्रो खाजा पुरानदाना कोक अनि काँक्रा छ है यहाँको अर्ग्यानिक कोक होइन काँक्रा
काँक्रा काँक्रा चाहिँ एकदम अर्ग्यानिक काँक्रा चाहिँ एकदम है।
यस्तो छ।
धनकुटा खाने धेरै टाढो अर्ग्यानिक।
विचार गर्नुपर्छ है। के गर्नु त्यस्ता।
साथीहरू हामी यसरी अब फर्किँदैछौँ धरान। यसरी रमाइलो गर्दै सबैजना यसरी रमाइलो गर्दै गीत गाउँदै फर्किँदैछौँ है साथीहरू। लु के भनेको हौ त्यो? के भयो दाइ? विरक्त लाग्यो क्या हो दाइलाई गीत सुनेर। सरोज दाइ?
थकान थकान।